जनताको आवाज, विकासको आधार। नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 6:30देखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत विश्वभर एकैसाथ सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधि रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिले वडाको समग्र विकासका लागि गरिरहनुभएका काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्र स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि कार्यक्रम तयार गरिएको हो। यस कार्यक्रमबाट स्थानीय तह खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडाका कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्दछ। शासन व्यवस्थाप्रति नागरिकको अपनत्व पनि वृद्धि हुँदै जान्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज नवौं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुम्देल क्षेत्रका नागरिकले भोगिरहेका समस्या, विकासका आवश्यकता, सेवा प्रवाहको अवस्था, चालु आर्थिक वर्षमा सञ्चालन भइरहेका विकास योजनाहरू तथा ती योजनाहरू कार्यान्वयनको अवस्था, वडा कार्यालयबाट प्रदान गरिने सेवा, विकास निर्माणका प्रयास, दुर्गम क्षेत्रका चुनौती र स्थानीय समस्याको समाधानका लागि भइरहेको पहलका विषयमा वडा सचिव कविता विष्टसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कामप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका 1 गुम्देल प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र सम्भावनाले भरिएको क्षेत्र हो। दुर्गम भौगोलिक अवस्थाका बावजुद यहाँका स्थानीय नागरिकको जीवनस्तर सुधार गर्न वडा कार्यालय मार्फत विभिन्न सेवा र विकासका कामहरू निरन्तर अगाडि बढिरहेका छन्। नागरिकलाई आधारभूत सेवा सहज र छिटो उपलब्ध गराउने, विकास योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने तथा स्थानीय समस्याहरू समाधान गर्ने दिशामा वडा कार्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। विशेष गरी जन्म, मृत्यु, विवाह, बसाइसराई दर्ता जस्ता अत्यावश्यक सेवा, नागरिकता सिफारिस, सामाजिक सुरक्षा सम्बन्धी काम, विभिन्न सिफारिस तथा स्थानीय विकास योजनाको व्यवस्थापन जस्ता विषयहरू वडा कार्यालयको प्रमुख जिम्मेवारीहरू हुन्। दुर्गम क्षेत्र भएकाले सेवा प्रवाह र विकास निर्माणमा केही चुनौतीहरू भए पनि स्थानीय सरकार र नागरिकको सहकार्यबाट धेरै काम अघि बढिरहेका छन्। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुम्देल क्षेत्रका नागरिकले भोगिरहेका समस्या, विकासका आवश्यकता, सेवा प्रवाहको अवस्था, चालु आर्थिक वर्षमा सञ्चालन भइरहेका विकास योजनाहरू तथा ती योजनाहरूको कार्यान्वयनको अवस्था, वडा कार्यालयबाट प्रदान गरिने सेवा, विकास निर्माणका प्रयास, दुर्गम क्षेत्रका चुनौती र स्थानीय समस्याको समाधानका लागि भइरहेको पहलका विषयमा वडा सचिव कविता विष्टसँग गरिएको यो कुराकानी।
हजुर, हाम्रोमा विशेष गरी अब त्यो पञ्जीकरण सम्बन्धी जन्मदर्ता, मृत्यु दर्ता, बिहे दर्ता, सम्बन्ध विच्छेद, बसाइसराई, नागरिकता सिफारिस हो।
हजुर।
त्यस्तै गरी सामाजिक सुरक्षा भइहाल्यो। अब त्यो बाहेक अरू पनि अब सामान्य सिफारिसहरू पनि दिइरहेछौँ। अब अरू भनेको त्यो योजनाको कामहरू हुँदैछ।
हजुर, नागरिकलाई वडा कार्यालयबाट प्रवाह हुने सेवाको अब सहजता पनि नागरिक खोज्दै जान्छन् होइन? सहजताका लागि चाहिँ जस्तो हामीले अलि अपग्रेड गर्नुपर्ने कुराहरू, त्यसका चाहिँ जुन खालको व्यवस्थित गर्नुपर्ने कुराहरूलाई पनि ध्यान दिनुपर्छ। यसको धेरै जिम्मेवारी यहाँको पनि हुन्छ। त्यसैले नागरिकहरूलाई अझ सहज तरिकाले चाहिँ सेवा प्रवाहका लागि चाहिँ के कस्ता कदमहरू चालिएको छ वडाबाट?
होइन, अब सहज त यस्तो छ सर, अब यो भूगोल चाहिँ एकदम ठुलो छ, अब मान्छेहरू आउन अलिक गाह्रो पनि छ नि त। अब लगभग भनेको अब पञ्जीकरणको कामहरूमा त आफै आउनु पर्यो, त्यो बाहेक अरू भनेको कोही कोही अब त्यस्तै हुन्छ। अब वृद्धहरू अब वडामा आउनु सक्नुहुन्न, उहाँहरू चाहिँ अब अनलाइन मार्फत हामीलाई डकुमेन्ट पठाएर पनि हामी कति सिफारिस चाहिँ दिने गरिरहेछौँ। त्यस्तो अब गाह्रो छ जस्तो चाहिँ लाग्दैन, सहजै छ सेवा पाउनको लागि चाहिँ।
हजुर, अब यो सामाजिक सुरक्षा भत्ता विशेष गरी अब यसमा चाहिँ अब एउटा भूगोलको हिसाबले पनि अब यो ब्याङ्किङ सिस्टमबाट पनि पछिल्लो समय गरिएको अवस्था छ, सरकारले त्यो कार्यान्वयन भइराखेको अवस्था पनि छ। तर कति वडाहरूले चाहिँ विशेष गरी विभिन्न निकायसँग समन्वय सहकार्य गरेर पनि टोल टोलमा वितरण गर्ने एउटा व्यवस्था पनि गरिराखेको अवस्था छ। केही वडाहरूले यो काम पनि गरिराखेको छ। हाम्रोमा चाहिँ के छ यसको अवस्था? विशेष बढी वृद्ध बाआमाका लागि यस्ता अलि सुलभ बनाउनका लागि, सहज बनाउनका लागि हामीले केही कदम चालेका छौँ?
अब यस्तो छ, हाम्रोमा चाहिँ अब अधिकांश मानिसहरू चाहिँ अब यताभन्दा पनि राजधानीतिरै बसोबास गर्नुहुन्छ। त्यो भएको भएर चाहिँ अब यहाँ टोल टोलमा चाहिँ त्यो व्यवस्था छैन। अब हामी ब्याङ्कमै जानुपर्ने व्यवस्था छ यताको चाहिँ।
हजुर।
अब यस्तो हो नि, अब टोल टोलमा आउँदा पनि के अरे अब धेरै मानिसहरू यहाँ नभएको भएर बाहिर हुँदा त अब गाह्रो छ नि त फेरि। अब उहाँहरू आफूलाई सहयोग पर्ने स्थानबाटै निकालिराख्नु भएको।
हजुर।
अब विशेष गरी अब जस्तो साउनको महिनामा चाहिँ अब त्यो भत्ता नवीकरण गर्ने बेलामा चाहिँ अब बायोमेट्रिक भएको कारणले गर्दा ओडामा आउन उहाँहरूलाई अब अलिक गाह्रो नि त।
हजुर।
त्यो भएर चाहिँ त्यतिखेर चाहिँ हामी चाहिँ टोल टोलमा गएर नवीकरण गऱ्यौँ। अनि के अरे काठमाडौँतिर बसोबास गर्नेलाई चाहिँ अब आउन चाहिँ टाढा भएको भएर काठमाडौँमा पनि गएर हामीले 3 दिन जति शिविर चलाएर चाहिँ बायोमेट्रिक उस गऱ्यौँ।
भनेपछि नवीकरणको बायोमेट्रिकका लागि यहाँहरूले काठमाडौँमा नि शिविर चलाउनु भयो।
हजुर हजुर, काठमाडौँमा 3 दिन चाहिँ काठमाडौँ बायोमेट्रिक सञ्चालन गऱ्यौँ।
हजुर।
अनि यता त टोल टोलमा गएर नै गरेको।
हजुर। अब यो अलिकति यो विकास योजना कार्यक्रमको कुरा पनि गरौँ न म्याम। जस्तो यो चालु आर्थिक वर्षमा हाम्रो वडा विकासका लागि के कति बजेटका योजनाहरू बनेका छन्, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ होइन? अब हुँदा हुँदा हेर्दा हेर्दा आर्थिक वर्षको समय पनि सकिन लागिसकेको अवस्था छ, के छ यसबारे पनि भनिदिनुहोस् न।
यस्तो छ, विशेष गरी चाहिँ अब यो आर्थिक वर्ष चाहिँ हामीलाई प्राप्त रकम भनेको चाहिँ 1 करोड 20 लाख हो।
हजुर।
अब त्यसमध्येमा हाम्रो 26वटा चाहिँ योजना थियो, सबै सम्झौता भइसकेको छ। त्यसमध्येमा अब 8-9वटा चाहिँ योजना सम्पन्न भइसक्यो, अरू चाहिँ कार्यान्वयनको चरणमा छ।
भनेपछि हामीले यो वडाले यो वर्ष पनि यो असारे विकासको मानसिकता भन्ने प्रश्नको सामना गर्नुपर्ने अवस्था बनेको हो।
त्यस्तो भन्दा पनि अब कार्यान्वयनको चरणमा छ। अब कति चाहिँ अब सकिन लाग्यो नि त, जे सम्झौता मितिसम्म सकिन्छ जस्तो छ।
हजुर। उपभोक्ता समिति मार्फत बन्ने योजनाहरूमा पनि ढिलाइ हुनुको प्रमुख कारण चाहिँ के पाउनुभयो यहाँले?
त्यो त अब यता अलि अब बढी पानी पर्ने त्यही त हो समस्या। अब चुनावी माहौल पनि भयो होइन, अब जे होस् हुँदैछ कामहरू चाहिँ।
पछिल्लो समय उपभोक्ता समिति गठन गर्न नै अब चुनौती भए भन्ने खालको गुनासोहरू आउने गर्छ। अब विशेष गरी अब टुक्रे योजनाहरू धेरै भएको कारणले गर्दा धेरै समितिहरू बनाउनु पर्ने भयो, त्यसले मान्छे पाउन पनि गाह्रो भयो, फेरि लगानी गर्नुपर्ने अवस्थाको कारणले गर्दा पनि मान्छेहरू त्यति यो योजनाहरूमा चाहिँ बस्न चाहँदैनन् भन्ने गुनासो पनि जनप्रतिनिधिहरूबाट आउने गरेको छ। यो कहाँसम्म सत्यता हो? यो वडाले यस्तो कुरा सामना गर्नु परेको छ कि छैन?
होइन, हाम्रोमा त त्यस्तो छैन सर, त्यस्तो गुनासो चाहिँ आएको छैन। त्यो उपभोक्ता समिति गठनहरू त्यस्तो कामको लागि चाहिँ त्यति साह्रै गुनासो चाहिँ छैन अहिले त।
हजुर। अब यो योजनाहरूको सम्पन्न गर्नु मात्रै पनि ठुलो कुरा होइन, त्यसको समयमै सम्पन्न गर्ने र त्यसको गुणस्तरीयताको कुरा पनि, कसरी गुणस्तर बनाउने भन्ने कुरा पनि जिम्मेवारी रहन्छ। त्यसका लागि अनुगमन संयन्त्र पनि छ, वडा तहमा पनि छ, त्यस्तै गरी पालिका तहमा पनि छ। ती अनुगमन संयन्त्रको परिचालनको अवस्था कस्तो छ? यो योजनाहरूलाई अलिक गुणस्तरीय बनाउनका लागि वडाले अथवा पालिकाले कसरी अनुगमनहरू गरिराखेको अवस्था छ?
हजुर हजुर, पालिकादेखि पनि अब अनुगमनमा आउनु नै हुन्छ, हाम्रो वडादेखि नै अनुगमन हुन्छ।
हजुर।
अब यो भनेको सम्पन्न भएको चाहिँ हामीले अनुगमन गरिसक्यौँ, पालिकादेखि पनि गर्नुभयो, त्यस्तो समस्या छैन। अब अरू पनि कार्यान्वयनमा भइराखेको पनि हामीले गरिरहेका छौँ। अब प्राविधिक सरसँग गएर नै
हजुर।
त्यस्तो ऊ छैन अहिलेसम्मलाई चाहिँ।
कति योजनाहरू वडाबाटै अनुगमन हुन्छ, कति योजनाहरू पालिका तहबाट कतिसम्मको हुने व्यवस्था छ यहाँ?
हजुर होइन, यस्तो छ, पालिकादेखि त आउनु नै हुन्छ। अब हामी पनि वडामा पनि समिति छँदैछ, अनि अब प्राविधिक सरले लगेर हामी पनि गरिरहेको नै हुन्छौँ।
हजुर।
अब हाम्रो
अनुगमनका क्रममा केही त्यस्ता समस्याहरू, त्रुटिहरू देखिएको, सच्याइएको त्यस्तो केही छ?
यो सब सम्पन्न भएकोमा चाहिँ छैन, सम्पन्न भइसक्यो त्यो चाहिँ राम्रै छ।
हजुर।
अब अरू चाहिँ कार्यान्वयनको चरणमा छ, अब हुँदै गरिरहेछ।
वडामा ठुला योजनाहरू चाहिँ के कति छन् यो वर्ष, अनि त्यसको कार्यान्वयनको अवस्था कस्तो छ? जस्तो पालिका तहबाट त भइ नै हाल्यो होइन, प्रदेश त्यस्तै गरी सङ्घबाट पनि योजनाहरू होला, ती योजनाहरू कार्यान्वयनको अवस्था कस्तो छ? ठेक्का प्रणालीबाट लाग्ने योजनाहरूमा त्यसै ढिलै हुन्छ होइन, त्यसैले पनि अब ढिला सुस्ती योबाट कतिको सामना गर्नु परेको छ हाम्रो वडाले?
हजुर, त्यति खासो अब ठुल्ठुलो चाहिँ छैन, अब 2-4वटा छ, त्यो चाहिँ ठेकाबाट हुँदैछ।
हजुर।
कोही चाहिँ अब हुने क्रममा छ फेरि।
भनेपछि यही वर्षभित्र सुरु सम्पन्न हुनुपर्ने योजना भर्खरै फेरि सुरुवात हुँदै हो र?
होइन, त्योभन्दा पनि भनेको अब काम भइरहेछ नि त।
हजुर।
अब काम गर्दै गर्दै क्रममा पनि अस्ति बिचमा रोकियो नि त चुनावले गर्दाखेरि, त्यो समयमै सम्पन्न हुन्छ।
हजुर, अब गुम्तेल क्षेत्रका प्रमुख समस्याहरू अहिले के के छन्? अब यहाँले त भन्नुभयो होइन, अब भूगोलको हिसाबले सडकका कुरा यी सबै कुराहरू जोडेर आउँछ भन्ने कुरा पनि छ। अब फेरि हामीलाई कस्तो पनि छ भने अब काम गर्दै जाँदाखेरि तपाईँको चाडबाड आउँछ, कहिले चुनाव आइदिन्छ, कहिले के आइदिन्छ, कहिले के आइदिन्छ, कहिले कोरोना आइदिन्छ होइन।
हजुर
यसले गर्दा अलिकति बहाना गरे जस्तो पनि नागरिकको नजरमा चाहिँ देखिन्छ कि यसले कस्तो प्रभाव पारेको छ?
हजुर हजुर।
विशेषतः मुख्य समस्याहरू चाहिँ के के हुन् हाम्रोमा अलिकति विकासका पूर्वाधारहरू सम्पन्न गर्नका लागि?
अब त्यस्तो गाह्रो त अब भनेको अब त्यो सबैलाई थाहा भएको कुरा हो। अब यो हिमाली जिल्ला, अब त्यसमध्येको पनि अब सबैभन्दा टाढा छ नि त।
हजुर।
अब त्यो भएर चाहिँ एउटा त त्यो दूरीको हिसाबले टाढा भएको कारणले नै हो मान्छेलाई चाहिँ अब ओडामा आउन पनि गाह्रै छ नि त। अब विशेष गरेर समस्या त त्यही नै हो जस्तो लाग्छ, अरू त त्यति खासै छैन। अब काम क्रममा त्यस्तो समस्या नै भन्ने त छैन, यस मलाई सहजै छ।
सबैभन्दा तपाईँलाई सहजै छ। प्रमुख समस्याको रूपमा यस्तो ठाउँमा चाहिँ अलिकति कर्मचारीको व्यवस्थापन र दिगोपनाका लागि पनि समस्या नै हुने गर्छ। यहाँलाई त्यो खालको अप्ठ्यारो महसुस भएको छैन नि?
त्यस्तो भएको छैन। अब सानोतिनो समस्या त अब त्यो भइ नै रहेको हुन्छ, अब ठिकै छ, अब यतिको ठिकै मान्नु पर्यो।
हजुर, नागरिकको आधारभूत आवश्यकता जस्तो अब सडक, शिक्षा, स्वास्थ्य, खानेपानी होइन, यस्तै यस्तै जोडिएर आउँछ विशेष गरी। अब हामी सुरुमा प्रवेश गरौँ, सडक पूर्वाधारबाट प्रवेश गरौँ।
हजुर
हाम्रो पालिकाको सडक पूर्वाधारको अवस्था कस्तो छ होइन? अब लामो समयदेखि अरू क्षेत्रमा चाहिँ बजेटहरू केन्द्रित गरौँ भन्दा भन्दै पनि अन्तिममा हिसाब किताब गर्दाखेरि सडकमै धेरै बजेट केन्द्रित भएको देखिन्छ होइन। सडक पूर्वाधारको हिसाबले हाम्रो यो वडामा चाहिँ जुनसुकै समयमा पनि कम्तीमा वडा कार्यालयसम्म चाहिँ सडक जुन सवारी चल्न सक्ने अवस्था सडकको छ कि छैन होइन?
हजुर।
सुधारका कुराहरू, नयाँ ट्र्याकका कुराहरू यहाँ यो वर्ष छन् कि छैनन्, के छन् म्याम?
त्यो त छ, सडक त छ, त्यस्तो नभएको होइन, टाढा भयो भन्ने मात्रै हो।
हजुर,
सडक त अब बाह्रै महिना चलिरहेको हुन्छ, यातायात त्यस्तो समस्या त होइन,
भनेपछि बर्खाको समयमा पनि सडकमा यातायात अवरुद्ध हुने अथवा केही हुने त्यस्तो छैन।
त्यस्तो त छैन सर।
यहाँको वडामा विद्यालय कति छन्? विद्यालयको गुणस्तरीयताका कुरा के छ? विद्यालय सुधारका लागि चाहिँ यहाँले के कस्ता योजना बनाउनु भएको छ?
होइन, विद्यालय त अब एउटा मावि विद्यालय भइहाल्यो, हाम्रो वडा कार्यालयसँग छ, अब त्यस्तो समस्या छैन।
हजुर।
किनभने अब अहिले चाहिँ अब हाम्रो पालिकाले बालमैत्री पनि कार्यक्रम सञ्चालन गरिरहेको छ नि त, त्यस्तो छैन, ठिक छ। त्यतिखेर समस्यै भयो जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर, यहाँले समस्या छैन भनिरहनुहुन्छ। जनप्रतिनिधिहरू जति हामीले सुविधा दिए पनि विद्यार्थी नै हुँदैनन् विद्यालयमा। हामीले चाहिँ अब
अब यस्तो हो नि त, अब त्यो त अब अहिले त देशभरि नै त्यो समस्या चाहिँ हो। अब मान्छेहरू बसाइसर्नुहुन्छ, अब अलि राम्रो शिक्षा भएन भने त सबै अब बजारतिर राजधानीतिर जाने प्रचलन छ नि त। त्यो गर्दा अब विद्यार्थीको सङ्ख्या त अब एक हिसाबले कम त हुँदै छ नै त्यो त।
हजुर,
तर यहाँ भएकोलाई कसरी व्यवस्थापन भन्ने कुरो हो नि त।
भएकोलाई व्यवस्थित गर्न अथवा त्यहीँ टिकाइराख्न चाहिँ हामीले के गरेका छौँ भन्ने प्रश्न मुख्य हो नि त होइन?
त्यो त हो। अब शिक्षकहरूको व्यवस्था छँदैछ, अब त्यस्तो त छैन। अब यहाँ भएको विद्यार्थीहरूलाई त
हजुर, आवासीय सुविधा पनि यहाँहरूले गर्नुभएको छ विद्यालयमा?
अब धेरै चाहिँ बसाइ सर
टाढाका विद्यार्थीहरू विद्यालयमा बस्ने के छ अवस्था?
विद्या। हजुर, हाम्रो स्कुलमा चाहिँ होस्टेलको पनि व्यवस्था छ।
हजुर।
टाढा टाढाको विद्यार्थीहरू त सधैँ बिहान बेलुका आउनु जान अब अलिक समस्या हुन्छ नि त, त्यो भएर चाहिँ होस्टेलको पनि व्यवस्था छ।
अब विद्यालयहरूमा सबभन्दा महत्त्वपूर्ण कुरा एउटा अभिभावक शिक्षा पनि हो होइन? अभिभावक शिक्षाहरूका कुरा पनि जोडिएर आउँछ।
हजुर।
अब भन्ने गरिन्छ विशेष गरी अब निजी विद्यालयमा पढाउँदाखेरि अब पुर्याउन जाने, लिन जाने होइन, अनि खाजा खायो खान, विद्यार्थीको चाहिँ पढाइ कस्तो छ त्यसको बारेमा बुझिरहन्छन् अभिभावकले। तथा सामुदायिक विद्यालयमा त्यो खालको एउटा चासो पनि हुँदैन अभिभावकहरूको भन्ने खालको गुनासो पनि आउँछ। हाम्रोमा त्यस्ता खालका गुनासो छन् कि छैनन्? यदि छन् भने अभिभावक शिक्षालाई हाम्रो वडाले कसरी सञ्चालन गरेको अवस्था छ?
होइन, मैले देख्दाखेरि त अब हाम्रो यहाँ स्कुलमा चाहिँ अब एउटा त मावि स्कुल नजिकै छ, जो म पनि देखिरहेको हुन्छु नि त।
हजुर।
त्यो हिसाबले चाहिँ त्यहाँ अभिभावक भेला पनि हुन्छ, समय समय मिटिङ पनि हुन्छ, विद्यार्थी अन्तर्क्रिया कार्यक्रम पनि भइरह नै देखिरहेको छु मैले चाहिँ।
भनेपछि सबै कुरा ठिकठाक छ अहिले।
हजुर, त्यो राम्रै छ।
हजुर, अब स्वास्थ्यको कुरा पनि गरौँ न। भूगोलको हिसाब गर्नुभएको छ यहाँले अघि, भूगोलको हिसाबले पनि त्यति धेरै चुनौती छैन भन्नुभएको छ। स्वास्थ्य संस्थाहरूको अवस्था कस्तो छ? अब नागरिकहरूलाई चाहिँ स्वास्थ्य सेवा अब कम्तीमा सामान्य आधारभूत स्वास्थ्य सेवा चाहिँ घरमै पाउनुपर्छ भन्ने नागरिकको संवैधानिक अधिकारकै रूपमा चाहिँ स्थापित गरेको अवस्था छ। तर नागरिकहरू अझै सामान्य एउटा उपचार गर्नु पऱ्यो भने सदरमुकाम, राजधानी काठमाडौँ लगायत ठाउँमा जानुपर्ने बाध्यता भइराखेको छ भन्ने कुरा आइराखेको छ, गुनासोहरू आइराखेको अवस्था छ। विशेष।
त यहाँको ठाउँमा स्वास्थ्य सेवा चाहिँ सुलभ रूपमा नागरिकहरूलाई दिनका लागि होइन, एम्बुलेन्स सेवा ती कुराहरूलाई सबैलाई ध्यान दिएर हेर्दाखेरि स्वास्थ्य क्षेत्रको समग्र अवस्था चाहिँ कस्तो छ?
हजुर, हाम्रो यहाँ स्वास्थ्य चौकीमा चाहिँ एउटा एम्बुलेन्स छ, सधैँ नै रहिरहेको हुन्छ। अब कसैलाई त्यस्तो गाह्रो पऱ्यो भने चाहिँ अब तुरुन्त पाउन सकिन्छ एम्बुलेन्स चाहिँ। अनि अब नर्मली प्राथमिक उपचारहरू, सामान्य उपचार चाहिँ को व्यवस्था छ हाम्रो स्वास्थ्य चौकीमा, एउटा यहाँ छ, अनि क्यामा पनि छ।
हजुर। अब यो स्वास्थ्य सेवाले संस्थाले निःशुल्क दिनुपर्ने औषधिहरू पर्याप्त छन् छैनन्, औषधिको व्यवस्थापन, कर्मचारीको व्यवस्थापन लगायतका कुरा पनि जोडिएर आउँछ। यसको अवस्था कस्तो छ यहाँको वडामा?
हजुर, त्यो अब वडाभन्दा स्वास्थ्य चौकीमा जो छ निःशुल्क औषधि नै अब पाइहालिन्छ, एउटा चाहिँ निःशुल्क भइहाल्यो, एम्बुलेन्स छँदैछ। अब कर्मचारीहरू त हुनुहुन्छ हाम्रो स्वास्थ्य चौकीहरूमा
पर्याप्त मात्रामा हुनुहुन्छ।
हुनुहुन्छ, जस आवश्यकता अनुसार हुनुहुन्छ उहाँहरू।
अब विकास निर्माणका कुरामा अघि नै पनि मैले जोडेँ होइन, नागरिकहरूको सहभागिता कस्तो छ, चासो चिन्ता कतिको हुन्छ?
अब जे छ त्यो अब किन भन्दाखेरि आफ्नै टोलमा हो विकास हुन लागेको, अब उपभोक्ता समिति मार्फत काम नै भइरहेछ, जो उहाँहरूको सहभागिता पनि छ त्यसमा।
राम्रै सहभागिता छ।
हजुर, आउनुहुन्छ बेला बेलामा वडामा बुझ्न नै आउनुहुन्छ, उहाँहरूको सहभागिता चाहिँ छ।
हजुर। अब यो अलिकति सुशासनका कुराहरू छ, पारदर्शिताका कुरा पनि जोडिएर आउँछ होइन। अब यो सार्वजनिक सुनवाई, सामाजिक परीक्षणका कुराहरू पनि जोडिएर आउँछ। यो महत्त्वपूर्ण यहाँका चाहिँ यो जिम्मेवारी पनि हो, सुशासनका औजारहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा पनि यहाँहरूले जोड दिनु जरुरत हुन्छ। अब विशेषतः अब सार्वजनिक सुनवाई पनि वडा तहले पनि गर्नुपर्ने भन्ने व्यवस्था छ, तर अब यहाँको वडाले सार्वजनिक सुनवाई गरेको हामीले थाहा पनि पाएका छैनौँ, अथवा नागरिकहरूमा पनि त्यति यो सार्वजनिक सुनवाई गर्ने वडा तहबाटै गर्ने त्यति खालको त्यति हाम्रो ट्रेन्ड पनि हामीले एक्सर्साइज पनि त्यति गरेको अवस्था छैन।
हजुर,
विशेषतः वडाको सबै समग्रलाई पारदर्शी बनाउनका लागि यो जुन औजारहरूको प्रयोग छ, सुशासनको औजारहरूको, यसको कार्यान्वयन कसरी गरिराख्नु भएको छ यसबारे पनि भनिदिनुहोस् न।
होइन त्यो यस्तो छ, तपाईँहरू थाहा नपाएर हो। अब किन भन्दाखेरि अस्ति हामी आर्थिक वर्षको समाप्ति भएपछि नि हामी वडामै सञ्चालन गऱ्यौँ, पालिकाबाट हुन्छ छुट्टै छँदैछ, वडा मार्फत पनि हामीले गरिरहेछौँ।
हजुर।
जो हामी प्रतिवेदन तयार गर्ने, पालिकामा पठाउने त्यो चाहिँ गरिरहेछ। अब जस्तो अब योजनाहरू पनि सम्पन्न भयो 7-8 वटा, त्यो पनि सार्वजनिक सुनवाई गरेरै गरिन्छ होइन। अब आर्थिक वर्षको समाप्ति हुँदै गर्दाखेरि हामीले चौमासिक प्रतिवेदन त तयार गरि नै रहेको हुन्छौँ, पालिका पठाइरहेको हुन्छौँ, त्यति बेला पनि हुन्छ सार्वजनिक सुनवाई हामीले वडा मार्फत पनि गरिरहेछौँ।
हजुर। भनेपछि प्रतिवेदनहरू तयार गर्ने, पालिकामा पेश गर्ने हुन्छ, तर अब नागरिकसँगै बसेर छलफल गर्ने, प्रश्न उत्तर गर्ने कार्यक्रम चाहिँ कमै हुन्छन् होइन?
आर्थिक वर्षको समाप्तिमा चाहिँ हुन्छ वडा मार्फत।
चौमासिक रूपमा हुन्न, जे भए पनि आर्थिक वर्षको अन्तिममा चाहिँ जे भए पनि गर्ने गर्नुभएको छ होइन त?
हजुर हजुर हजुर, हामी गरिरहेछौँ।
यो पनि तपाईँले राम्रै प्रयास गर्नुभएको रहेछ। अब आगामी दिनमा वडा नम्बर 1 गुम्देललाई अझ राम्रो बनाउनका लागि अब के कसरी अगाडि बढ्ने योजना वडाले बनाएको छ?
हजुर, अब त्यही हो, जो सब नागरिकको सहभागिता हुनु पर्यो। अब हामी पनि एउटा सेवा दिने ठाउँ भएपछि हामी पनि अब सेवा दिइ नै रहेछौँ होइन, त्यस्तो गाह्रो छ जस्तो लाग्दैन। त्यो त अब सेवा गराइसँग पनि बुझ्नुपर्छ, त्यति साह्रो गाह्रो छ जस्तो चाहिँ लाग्दैन अहिलेसम्मको लागि। अब सबै अनलाइन सिस्टमै छ होइन।
हजुर।
अब कतिपय अवस्थामा त्यस्तै अवस्था परिरह्यो भने अब हामीले उहाँहरूले डकुमेन्ट दिएको आधारमा पनि बनिदिनुपर्छ नि त सामान्य सिफारिसहरू। त्यस्तो सेवा गराइलाई त्यति दुःख चाहिँ छैन, जो राम्रै छ।
हजुर। अब पछिल्लो समय अब यो जुन हाम्रो आत्मनिर्भर अर्थतन्त्र निर्माणका कुराहरू विभिन्न नारामा देखिन्छन् होइन, त्यसका लागि अब मुख्य आयाम भनेको हाम्रो कृषि नै हो। कृषि क्षेत्रको विकास बिना चाहिँ यो आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिन्न भनिन्छ होइन। विशेष गरी वडा नम्बर 1 गुम्देल यहाँ बसेर यहाँले काम गरिराख्नु भएको छ। हाम्रो वडा नम्बर 1 गुम्देलको चाहिँ कृषि क्षेत्रमा चाहिँ जुन चुनौती छ, सम्भावनाहरू चाहिँ के देख्नुभयो, हाम्रो कृषि क्षेत्रबाट कसरी विकास गर्न सकिने रहेछ, कृषि क्षेत्र विकासका लागि हाम्रो वडाले चाहिँ के कस्ता सहयोगहरू गरिराखेको अवस्था छ, यसबारे पनि भनिदिनुहोस् न।
कृषिमा त विशेष गरी यहाँ बढी उत्पादन भनेको आलु, किवीहरू नै हो होइन।
हजुर।
अब त्यो त भइ नै रहेछ। त्यो बाहेक पनि अब हाम्रो वडामा चाहिँ कृषिको अब बिउ बिजनहरू दिएर वितरण गर्ने पनि गरिरहेछौँ। त्यही नै हो। अब उहाँहरूलाई कसरी हुन्छ त्यो सहुलियत दिने हो, सेवा सुविधा दिने त हो हामीले।
भनेपछि किवी र आलु प्रमुख उत्पादन कृषि उपजको।
मैले चाहिँ देखेको चाहिँ बढी चाहिँ आलु किवी चाहिँ देखिरहेको छु मैले, म पनि यहाँ नयाँ नै हो।
हजुर हजुर।
यसो देख्दा चाहिँ मलाई चाहिँ त्यो लाग्यो बढी मात्रामा उत्पादन हुने चाहिँ।
वार्षिक रूपमा कति उत्पादन हुने रहेछ आलु भन्ने यहाँलाई थाहा छ अथवा किवी?
ठ्याक्कै त्यो त थाहा छैन सर, यसो हेर्नु नै पर्छ।
हेर्नुपर्छ। अब यो विशेष गरी बजार चाहिँ कस्तो रहेछ?
हजुर
अब जस्तो कृषकले उत्पादन त गर्छ कृषि उपजहरू होइन, अब पालिका अथवा वडाले पनि लु केही अनुदान दिने अथवा सहयोग गर्ने उत्पादन गर्नुहोस् भनेर भन्नु त हुन्छ, तर उत्पादन भइसकेपछि त्यसको बजारीकरणमा समस्या हुन्छ भनेर कृषकहरूले गुनासो गरिराख्नु भएको अवस्था छ।
हजुर
हाम्रो उमा कुण्ड गाउँपालिकाको 1 नम्बर वडा घुम्तेलमा उत्पादन भएको आलु किबीले बजार त्यस्तो नपाएको अथवा त्यसलाई अझ राम्रो मूल्य दिनका लागि बजार व्यवस्थापनको लागि पनि स्थानीय सरकारले केही गर्नुपर्ने हुन्छ। त्यसको लागि केही गरिएको अवस्था छ अहिले?
त्यो भन्दा पनि धेरै जसो त अब यहाँ उत्पादन भएको यहाँको मान्छेलाई अब आफूलाई खाना आफै उत्पादन पुग्छ होइन, बिक्री वितरण गर्नलाई। अब अलिअलि त नर्मली त थोरै थोरै त यता बिक्री हुन्छ, धेरै जस्तो चाहिँ अब उहाँहरूले तराईतिर अब बाहिर नै लगिराख्नु भएको हुन्छ।
हजुर,
त्यो ओडामा आउँदाखेरि चाहिँ मैले देखेको थाहा पाएको चाहिँ त्यही नै हो।
बजारको समस्या देख्नु भएन यहाँले?
भनेको अब धेरै बाहिर लगेर बेच्नुभयो, यहाँ चाहिँ बिक्री भएन नि त।
हजुर, बाहिर लानको लागि चाहिँ उहाँहरू आफैले लगिराख्नु भएको छ अहिलेसम्म।
हजुर, उहाँहरूले आफैले लग्नुहुन्छ।
जस्तो आधुनिकीकरणको कुरा गरेको धेरै भइसक्यो होइन हाम्रो मुलुकमा, जस्तो यहाँले त्यहाँ हेर्दै गर्दाखेरि आलु खेतीमा परम्परागत शैलीमै किसानहरू अझै हुनुहुन्छ कि आधुनिकीकरण पनि केही देख्नुभयो कृषि प्रणालीमा?
हजुर, आधुनिकरण पनि छ, अब परम्परागत नै हुन्छ कतै कतै होइन।
हजुर।
अब आजभोलि त अब धेरै आधुनिकरण त अब हाम्रो पालिकादेखि नै सञ्चालन गर्नुभएको नि त, त्यो पनि छ, मिक्स छ दुवै।
हजुर, अब आलु खेतीको लागि त विस्तारका लागि पनि धेरै फोकस गर्नु नपर्ला होइन। अर्को सम्भावना यहाँले भन्नुभयो किबी खेतीको सम्भावनाको कुरा पनि गर्नुभयो।
हजुर,
किबी खेती राम्रो उत्पादन त्यहाँ हुने र त्यही आसपास अथवा तपाईँको छिमेकी वडाहरूमा पनि किबीको राम्रो एउटा फार्म रहेको र नमुनायोग्य काम गरेको पनि हामीले देख्यौँ, पायौँ। विशेष गरी हाम्रो उमाकुण्डको 1 नम्बर वडामा चाहिँ यो किबी खेती विस्तारका लागि चाहिँ किसानहरू कतिको चासो व्यक्त गरेको पाइयो र यहाँहरूले वडा तह अथवा पालिका तहबाट पनि केही सहयोग गर्न सक्ने सम्भावना हुन्छ आलु बाहेक?
त्यो चाहिँ होइन, अब कृषकहरू त उत्सुक हुनुहुन्छ बढी चाहिँ। मैले देखेको चाहिँ यहाँ चाहिँ बढी चाहिँ आलुतिरै हुनुहुन्छ।
हजुर।
अब अलि माथितिर चाहिँ अब किवीको लागि पनि गरिराख्नु भएको छ उहाँहरूले चाहिँ। अब पालिकाबाट त त्यो बेला बेलामा अनुदानको कार्यक्रमहरू चलाइ नै रहेको हुनुहुन्छ।
ती अनुदानको कार्यक्रमहरू त लामो समयदेखि चलेका छन्, त्यसको कार्यान्वयनको राम्रो प्रभावकारी अवस्था चाहिँ कस्तो पाउनुभयो यहाँले, जस्तो सही युटिलाइज भइरहेछ?
होइन, मैले देखेको अनुसार चाहिँ त्यो अब कृषि त्यो फर्महरू छ, उहाँहरू चाहिँ आउँदाखेरि चाहिँ कार्यान्वयन चाहिँ भइरहेछ, त्यस्तो गलत प्रयोग भएको छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर
अब हाम्रो कति आउनुहुन्छ नि त अनुदान कार्यक्रम, अब नर्मल सिफारिस लिनु त ओडामै आउने हो, त्यो हुँदा चाहिँ कार्यान्वयन चाहिँ भइरहेछ।
हजुर। अब यहाँ अहिले बस्नु भएको ठाउँ विशेष गरी यो पालिकामा सबैभन्दा धेरै हाइड्रो पावर भएको पालिकाभित्र पनि पर्छ होइन। अब सोलुखुम्बु उताको यता यहाँ हाम्रो रामेछापको उमाकुण्ड गाउँपालिका विशेष गरी र एक दर्जनभन्दा बढी हाइड्रो पावरहरू त्यहाँ छन्।
हजुर
कतिले उत्पादन गरिसकेका छन्, कति उत्पादन गर्ने चरणमा पनि छन्, कति निर्माणाधीन अवस्थामा पनि रहेको छ। विशेष गरी अब अलिकति विद्युतीकरणको कुरा गर्दा यहाँको वडामा सबै ठाउँमा विद्युतीकरण भइसकेको छ, नागरिकहरू विद्युतको पहुँचमा पुगिसकेका छन्,
हजुर, विद्युतको पहुँच त पुगेको छ, विद्युत त छ।
सबैतिर पुगेको अवस्था छ यहाँको वडामा, कुनै घर पनि बाँकी छैन।
हजुर हजुर, त्यस्तो बाँकी छ जस्तो चाहिँ लाग्दैन। प्रत्येक घर त मैले यति गर्न सक्दिनँ होइन, जो त्यस्तो उस चाहिँ पुगेको छैन भन्ने चाहिँ अब मैले सुनेको चाहिँ छैन यहाँ।
हजुर। नागरिकहरूले जुन खालको हाम्रै ठाउँमा आफ्नै ठाउँमा हाइड्रो पावरहरू धेरै छन्, तर हामीले जति पाउनुपर्ने सेवा सुविधाहरू जति पाउनु पर्थ्यो त्यति पाउन सकेन भन्ने गुनासो गर्छन् नि।
त्यो त होला खै, अब यस्तो हो, किन भन्दाखेरि अब अपेक्षा त कति धेरै हुन्छ नि त, अब त्यसलाई अब कसरी गर्ने भन्ने कुरा पनि हो।
हजुर।
अब अपेक्षा धेरै भएको हुनसक्छ, त्यो बिस्तारै हुँदै जान्छ होला,
अपेक्षा असीमित भए, कुरा हामीसँग पुरा गर्ने कुरा चाहिँ सीमित भए।
सीमित हुनसक्छ नि त।
हुन सक्छन् मात्र होइन, भयो नि होइन तपाईँको कुरा अनुसार त।
अब त्यो होइन, अब यस्तो हुन्छ भन्न खोजेको उहाँहरूले हाइड्रोकै उस गर्दाखेरि त अब उहाँहरूसँग होला भन्ने कुरो हो नि त, अब त्यो थाहा छैन नि त।
अलिअलि चाहिँ थाहा हुनुपर्ने भयो अब चाहिँ तपाईँलाई होइन?
हजुर, होइन, नर्मल्ली त यस्तो हुन्छ, अब कति ओडासँग जोडिएको कुरा त थाहा हुन्छ हेर्नु होइन।
हजुर।
अब कति धेरै कार्यक्रमहरू त भनेको कस्तो हुन्छ भन्दाखेरि अब हाइड्रो मार्फत पनि सञ्चालन गरिरहेको हुन्छ नि त, सिफारिस त लगिराख्नु भएको हुन्छ। त्यही भयो, अब नागरिकहरूको धेरै होला आवश्यकताहरू भन्ने कुरा मात्रै हो।
हजुर। अब हामी कुराकानीको अन्तिममा पनि छौँ।
अब बिस्तारै।
यहाँले अघि नै भन्नुभयो अब जुन एउटा सामाजिक सुरक्षा भत्ताको कुरा छ त्यही दिनको लागि पनि धेरै जति मान्छे काठमाडौँ अथवा राजधानी काठमाडौँमा हुन्छन्, गाउँमा कमै हुन्छन्। उहाँहरूलाई चाहिँ नवीकरणको लागि पनि काठमाडौँमै हामीले चाहिँ तपाईँको शिविर सञ्चालन गर्नुपर्ने बाध्यता छ भनेर भन्नुभयो। गाउँ छोड्ने मान्छेहरू दर बढ्दो छ, विद्यालयहरू पनि खाली हुने क्रम पनि छ भनेर यहाँको भनाइबाट आशय आइसकेको छ।
हजुर,
विशेष गरी हाम्रो ठाउँबाट नागरिकहरू चाहिँ यसरी घर नै छोडेर, ठाउँ नै छोडेर यसरी बसाइ सर्नु अथवा अन्य ठाउँमा जानुको प्रमुख कारण चाहिँ यहाँले के पाउनुभयो? किनभने नयाँ त भन्नुभयो यहाँले, केही समय बसे तापनि त्यहाँका नागरिकहरूको चाहना, माग, रहनसहन कुरा त यहाँले बुझ्नुभएको होला। यसरी खाली हुनुको प्रमुख कारण चाहिँ के पाउनुभयो यहाँले, यहाँको आफ्नो व्यक्तिगत बुझाइ अथवा अनुभवमा?
अब यस्तो हो, आजभोलि चाहिँ अब के हो भन्दाखेरि युवाहरू धेरै अब विदेशी हुनुहुन्छ अनि घरमा बुढाबुढी मात्र त हुनुहुन्छ नि होइन प्रायःको घरमा। अब त्यो कारणले गर्दाखेरि अब त्यही त हो, सेवा सुविधा लिन नर्मली सेवा सुविधा पाए पनि उहाँहरूलाई गाह्रो छ नि त आउनको लागि त।
हजुर।
त्यो भएर चाहिँ धेरै उता जानुभयो। अब शिक्षा, स्वास्थ्य, यातायात धेरै कुरा चाहिँ अलि बजारमै राम्रो हुने भएको भएर पनि होला।
भनेपछि रोजगारी पनि जोडिने भयो, शिक्षा, स्वास्थ्य लगायत अरू।
त्यो त होइन, अब एक हिसाबले होइन, हाम्रो पालिकाले अथवा हाम्रो ठाउँमा अब हाइड्रो छ, रोजगार त छ गऱ्यो भने त होइन, त्यही पनि अब आफ्नो आफ्नो सोचाइ हो, उहाँहरूलाई त्यस्तो लागेको पनि हुनसक्छ,
हजुर, कमाइ हुँदा हुँदा पनि अझै धेरै कमाउन पनि बाहिर गएको हुन पनि सक्छ होइन?
त्यो पनि हो। फेरि जे ठिकै छ, अब बसाइ सरेर जाने भन्दा चाहिँ आउने नै धेरै हुनुहुन्छ हाम्रो वडामा चाहिँ।
हजुर, हुन्छ। धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, विशेष गरी यहाँको वडामा भइरहेका अहिले गतिविधिको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस् सर, धन्यवाद।
श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। वडा जति सशक्त, सक्षम र व्यवस्थित बन्छ, त्यति नै वडा मार्फत प्रवाह हुने सेवा सुविधा तथा विकास कार्यक्रमहरू प्रभावकारी, उत्तरदायी र पारदर्शी बन्दै जान्छ। यसले स्थानीय तहप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नुका साथै शासन प्रणालीप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई पनि थप सुदृढ बनाउँछ। कार्यक्रमको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति रामेछापको उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
नमस्कार हजुर, मेरो नाम पदमचन्द्र रसाइली, उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 रसाइली टोलमा पर्छ। अहिले अब हाम्रो उमाकुण्ड गाउँपालिकाले राम्रै काम गरिरहेको छ। पालिकाबाट अब सडक तिर पनि राम्रै गरिरहेछ, खानेपानीहरूको लागि पनि राम्रै गरिरहेछ, कृषिको लागि पनि राम्रै नै भइरहेछ। हाम्रो मेयर साहब, उपमेयर साहब लगायत पालिका मातहतका सबै कर्मचारीहरूले राम्रै काम गरिरहनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। त्यसै गरी ओडाले पनि अहिले हाम्रो 5 नम्बरलाई राम्रै नै भइरहेछ, राम्रै काम गरिरहनु भएको छ। वडाका मातहतका वडा अध्यक्ष लगायत वडा सदस्य, जनप्रतिनिधिहरू लगायत वडा मातहतका कर्मचारीले राम्रै काम गरिरहनु भएको छ। अनि मलाई लागेको चाहिँ अहिले के छ भन्नुहुन्छ भने जस्तै अब हाम्रो जुन 5 नम्बर वडामा दलित समुदायका लागि अलिकति चेतनामूलक कार्यक्रमहरू, अभिमुखी कार्यक्रमहरू अब कसरी हुन्छ, चेतना स्तरको कार्यक्रमहरू गरिदिएदेखि राम्रो हुन्थ्यो। अब अहिले त्यस्तो भएको छैन। अब अहिले पनि त्यो पुरातनवादी सोचहरू जस्तै छुवाछुत भेदभावहरू त्यो कायमै छ यता कता। अब अहिलेका शिक्षित वर्गहरूले त त्यस्तो गर्नुहुन्न, र पनि पुराना पुस्ताका बुवा आमा दाजुभाइहरूले अहिले पनि त्यो कायमै छ, त्यो संस्कारहरू कायमै छ। त्यसलाई चाहिँ कसरी हुन्छ ओडाले अब नागरिकलाई समुदायमा दलित समुदाय लगायत गैर दलित समुदाय दुइटैलाई राखेर, दुइटै समुदायहरूलाई राखेर अब शिक्षित अशिक्षित सबै किसिमका जनताहरूलाई राखेर गरिदिनु भयो भनेदेखि एकदमै राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव सल्लाह मैले कुरा पनि गरेको छु वडा अध्यक्षसँग पनि, अनि उपाध्यक्ष उपमेयर साहेबसँग कुरा गरेको छु मैले, यस्तो गर्नुपर्ने भनेर। अनि त्यसो गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो सल्लाह सुझाव वडालाई पनि दिन खोजिरहेको छु, पालिकालाई नि लगायत रेडियो इनर्जी मार्फत भनिदिनु भने धेरै राम्रो। हजुरले मलाई समय दिन पाउँदाखेरि धेरै धेरै खुसी लाग्यो। रेडियो इनर्जीलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबै रेडियो इनर्जीको कर्मचारी सरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिला हेरी अहिले त धेरै नै विकास भएको हो। अब एक धारा एक घर भइसकेको छ अनि रोडहरूको सुविधा पनि जे होस् घरमै नपुगे नि अब गाउँको मान्छेलाई त्यस्तो असर पर्ने खालको नराम्रो केही छैन, अहिले सजिलै छ रोडहरू पनि। अनि एउटा समस्या के भनेदेखि स्कुलबाट त्यो माथि जाने माझगाउँतिर जाने नानीहरूलाई चाहिँ अलिकति बाटोको असुविधा छ त्यहाँ, किनभनेदेखि बर्खा टाइममा चाहिँ पानीहरू पर्छ धेरै, अनि त्यो आधी बाटो त अस्ति नै त्यो गाउँको मान्छेहरूले मिलेर बनाउनु भयो, अनि आधी बाटो चाहिँ अझै बनाइसकेको छैन। त्यहाँनिर चाहिँ अलिकति चिप्लो नानीहरूलाई अलिक गाह्रो भएको जस्तो समस्या देखिन्छ, नत्र भने अरू समस्याहरू त खासै केही छैन हाम्रोमा। अब बत्तीहरूको सुविधा राम्रै छ, अनि त्यही मेन चाहिने भनेको बत्ती पानी हो, बत्ती पानीहरू राम्रै छ, रोडहरू पनि ठिकै छ। अहिले त्यही सुधार्नुपर्ने भनेको त्यही अलिकति बाटो हो, त्यो बाटो नि अब आधी चाहिँ भइसकिसक्यो, अब आधी बाँकी छ, अब त्यो पनि हुन्छ होला बिस्तारै भन्ने आशा छ। अरू त त्यही हो, सुविधाहरू ठिकै छ। 70-80% त विकास भएकै हो हाम्रो वडामा पनि, अब अरू अरू पनि नयाँ नयाँ हुन्छ होला भन्ने आशा छ।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति रामेछाप उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझ राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सुझाव सल्लाहको हामी प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनुवार, प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै मनवराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।